एउटा चिया पसल राख्दाखेरि दर्ता हुनुपर्ने, यत्रो संसारै फिटफाट गर्नेले दर्ता गर्नु पर्दैन, निःशुल्क चलाउन पाउने, निःशुल्क। निश्चित रूपमा हामीले सामाजिक सञ्जाल चलाउन पायौँ त्यो अर्को पक्ष होला, तर एउटा सामान्य चिया पसल दर्ता गर्छ बाबा, चिया पसल चलाउनु पऱ्यो भने पालिकामा गएर दर्ता गर्नुपर्छ भने यत्रो चाहिने सामाजिक सञ्जालहरू नियमन पनि हुँदैन, दर्ता पनि हुँदैन भने त्यसले कहाँनिर पुर्याउँछ हामीलाई? तपाईँलाई परेन होला, तपाईँलाई परेन होला, अहिले तपाईँ त्यसरी भन्नुहुन्छ। तपाईँको टाउकोमा खसीको बोकाको टाउको राखेर अनि सामाजिक सञ्जाल चलाउने अनि नियमन नहुने त्यो अवस्था त आइरहेछ त। त्यसैले यो नयाँ पुरानो कुरै होइन, जे पाइ त्यही चाहिँ लेख्न पनि भएन। सामाजिक सञ्जालको दुईटै पाटा छन्, सामाजिक सञ्जालको सकारात्मक नकारात्मक दुईटै पाटाहरू छन्। सामाजिक सञ्जालले राम्रो पनि गरिराखेको छ, सामाजिक सञ्जालले कतिको छोराछोरी बिगारेको पनि छ। सामाजिक सञ्जालले सबै राम्रो गरेको छ भन्ने पनि होइन। सामाजिक सञ्जालले कति चाहिने समाजमा कुरीति र विकृतिहरूलाई पनि ल्याइरहेको अवस्था छ, निम्त्याइरहेको अवस्था छ। त्यसतर्फ ध्यान दिनु पर्दैन, त्यसतर्फ राज्यले नियमन गर्न नपाउने, त्यसतर्फ त्यसको नियमनका लागि पहिला दर्ता हुनुपर्छ कि पर्दैन? हरेक कुरा चाहिँ नियम कानुनमा बाँधेर अगाडि बढ्यो होइन। मान्छेलाई त कानुनले बाँध्छ भने तपाईँले चलाएको चाहिँ कुरालाई केही वर्ष अगाडि हामी आफै मन्त्री भएको बेला टिकटक बन्द गरिएको थियो। म आफै पनि मन्त्री थिएँ त्यतिखेर। टिकटक बन्द गरेको केही महिनापछि टिकटक चलेन, तर उसले दर्ता गर्यो, नियममा आयो, कानुनमा आयो, नेपालको कानुन मान्छु भनेर आयो नि त। त्यसैले यहाँ त चाहिँ नेताहरू पनि म के देख्छु भने भिडको पछि फेसबुक बन्द गर्न पाइन्न भनेर नेताहरूले भिडको पछि क्या स्टन्टबाज, पपुलिजम त्यसरी चल्छ। मुलुक चलाउने नेताले त कहिलेकाहीँ एन्टी करेन्टमा बग्न सक्नु पर्दैन, एन्टी करेन्ट पनि हिँड्न सक्नुपर्छ। त्यस कारण नेताले एन्टी करेन्टमा हिँड्न सक्ने पो नेता हो त। जहाँ जहाँ करेन्ट बग्छ त्यता त्यता बग्ने मान्छे नै नेता हुन्छ। अहिले सामाजिक सञ्जाल चाहिँ चलाउन नपाएपछि एकछिन मान्छेलाई रिस उठ्ने भयो, रिस उठेपछि ती मान्छेले जे भन्छ त्यसैको भ्यू हेरेर, दृष्टिकोण हेरेर आफ्नो दृष्टिकोण बनाउने नेता नेता होइन, नेता हुन सक्दैन। टिकटकले दर्ता गर्न हुने, अरूले दर्ता गर्न हुन्न भन्ने कुरा भयङ्कर बेकुफी कुरा हो।